हुन्छ, जय मसीह छ सबैजनालाई स्वागत छ हाम्रो यो प्रार्थनामा। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट गर्नु, सेयर गर्नु, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नु होला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला युट्युबतिर हेर्नेहरू। अनि स्वागत छ तपाईँलाई यो प्रार्थनामा। अनि आज हामी परमेश्वरको वचनद्वारा केही कुरा सिक्नेछौँ अनि परमेश्वरको वचनपछि हामी प्रार्थनातिर जानेछौँ। अनि मैले कतिलाई प्रार्थना गरेको छु, आमो यी दिनमा धेरैजनाको गवाई आइरहेछ। आमेन। मैले चाहिँ डिडी फायर मिनिस्ट्री हाम्रो अर्को च्यानलमा पनि मैले हालिदिएको छु, तपाईँले सुन्न सक्नुहुन्छ। हिजो भर्खरै मैले एउटा गवाई सेयर गर्दै थिएँ, एकजनालाई सरकारी जागिर मिलेको, उहाँ हामीसँग भइसके पछाडि म फेरि वहीँ पुगेँ, के भएको कुरो भनेर बुझ्न पुगेको नभन्दै उहाँले चाहिँ सरकारी जागिर पाउनु कसरी पाउनु चाहिँ म तपाईँले यहाँ पनि अलिकति बताइदिन्छु। तपाईँ उहाँ गएर गवाई सुन्नु, मैले भन्दा नि गएर गवाई सुन्नु भने आमामा हो र यस्तो हुँदो रहेछ नि पास्टर बाबु भन्नुहुन्छ। आमेन। त्यही कारण आज म तपाईँलाई बताउने छु आशिषलाई आफ्नो कसरी बनाउने। आमेन। किनभने आज धेरै जस्तो व्यक्ति के हुन्छ भन्दा प्रभुमा आउँछौँ तर आशिषलाई आफ्नो बनाउन सकिरहेको हुँदैनौँ। प्रभुमा आइसके पछाडि जति पनि बाइबलमा लेखेका छन् सबै आशिष हाम्रो हो वास्तवमा। आमेन। अनि यो आशिषलाई आफ्नो बनाउनको लागि के गर्नुपर्ने रहेछ त? उहाँले के गर्नुभयो भन्दा मेन नम्बर वानमा तपाईँले बुझ्नुपर्ने आशिषलाई आफ्नो बनाउनु छ भने अभिषेकसँग पहिला तपाईँ कनेक्सनमा रहन पर्यो। तपाईँ प्रार्थना गर्नुहुन्छ, बाइबल पढ्नुहुन्छ, प्रभुको नजिक जानुभएको छ, ठिक छ सबै कुरा, तर अभिषेक छैन भने त्यहाँ काम हुँदैन। किनभने तपाईँले पढ्नुभयो भने प्रेरितको पुस्तक जब तपाईँ 10 अध्यायको 34-35 पढ्नु जानुहुन्छ, त्यहाँनिर के छ भन्नुहुन्छ भने येशू ख्रिस्ट 38तिर अझ प्रेरितको पुस्तक 10:38 येशू ख्रिस्ट चाहिँ पवित्र आत्माको अभिषेकले भरिएर त्यो अभिषेकद्वारा भूतहरू निकाल्ने, शैतानलाई धपाउने, रोगहरू निको पार्ने र ठुल्ठुला आश्चर्य कामहरू गर्दै हिँड्नुभयो अरे। त्यही कारणले पहिलो नम्बरमा के छ भन्दा अभिषेकसँग कनेक्सनमा रहने। किनभने यशैया 10:27 भन्छ अभिषेकले जुवालाई तोड्ने काम गर्छ। अब तपाईँले हेर्नुभयो भने पावल चाहिँ 3 दिन 3 रातसम्म जब तिनी अन्धा भए रोको ए प्रभु ममाथि दया गर्नु, ए ममाथि कृपा गर्नु प्रभु प्रभु भनेको भनेको छन्, तर निको भएनन्। तर जब हनन्या आएर उनको आँखामा हात राखेर प्रार्थना गरे, टाउकोमा हात राखेर प्रार्थना गरे, तुरुन्त पावल चाहिँ देख्न सक्ने भए। भन्न खोजेको अभिषेकको खाँचो चाहिँ पर्छ। त्यही कारण आशिष चाहिएको छ भने के गर्ने? अब अभिषेकसँग कनेक्सनमा रहने। डिडी फायर मिनिस्ट्रीको यसमा गएर हेर्न सक्नुहुन्छ, सरकारी जागिर मिलेको, रोगबाट छुटकारा भएको भनेर मैले त्यहाँ हालिदिएको छु, थम्बनेलमै त्यही छ। त्यहाँनिर कसरी उहाँलाई सरकारी जागिर मिल्यो भन्दा उहाँले चाहिँ फर्म भर्नुभयो। भरिसके पछाडि अब त्यहाँ एक्जाम दिने बेलामा उहाँले हामीलाई फोन गर्नुभयो, पास्टर बाबु यस्तो यस्तो म फलाना ठाउँबाट बोलेको, यस्तो यस्तो छ, मेरो लागि प्रार्थना गर्नु पऱ्यो। उहाँ आएर एकचोटि ले ह्यान्ड पनि गर्नुभयो। उहाँले म उहाँको लागि चाहिँ टाउकोमा हात राखेर प्रार्थना पनि गरिदिएको थिएँ। फर्स्ट एक्जाममा फर्स्ट पेपरमा पास हुनुभयो। फेरि सेकेन्ड पेपर हुँदो रहेछ, फेरि सेकेन्ड पेपरमा पनि उहाँले त्यसरी नै मसँग प्रार्थना गराउनु भयो। मैले चाहिँ यत्तिकै फोनमै प्रार्थना गरिदिएको थिएँ नर्मल्ली, ल हामी सम्झनु प्रार्थना। सेकेन्ड पेपरमा नाम निस्क्यो। लास्ट भनेको सबै फ्याँकिने भनेको इन्टरभ्यूमा हो। अनि इन्टरभ्यू हुनभन्दा अगाडि चाहिँ उहाँ ठ्याक्क हाम्रो चर्चमा जस्तै माघ 30 गते इन्टरभ्यू थियो उहाँको, माघ 26 गते हाम्रो चर्चमा शनिबार पारेर उहाँ आउनुभयो। अनि म प्रार्थना गर्दै थिएँ, अनि हामी गर्दै गर्दा त्यहाँनिर चाहिँ प्रभुले मलाई देखाउन पछाडिबाट प्रभुको आत्माले कसैलाई छुँदै हुनुहुन्छ, मलाई आत्मामा देखाउँदै हुनुहुन्छ। देख्दैछु कोही 3 जना आशिषित भएको, एकदमै ठुलो आशिष तपाईँको लाइफमा आउँदैछ। 3 महिनाभित्र तपाईँले आफ्नो ब्लेसिङ ग्रहण गर्दै हुनुहुन्छ येशूको नाममा भनेर भन्दै थिएँ। त्यति बेला मैले आफ्नो लागि पनि रिसिभ गरेको थिएँ, आमेन त मध्ये एउटा म पनि हो भनेर है। मैले मेरो लागि रिसिभ गरेको, म पनि बाटो छु नि फेरि, मैले मेरो लागि रिसिभ गरेको थिएँ एउटा। अनि मैले जस त्यसरी मैले अगमबाणी गरेको थिएँ। गर्दै गर्दा त्यहाँ चाहिँ उहाँले रिसिभ गर्नुभएको छ, आमेन यो मेरो लागि हो, म रिसिभ गर्छु, ओहो अब त म 100% पास भयो इन्टरभ्यूमा भन्दै जानुभयो। मक्ख परेर रमाउँदै जानुभयो। मसँग भेट्नुभएको थियो त्यो उसमा। अनि मैले हुन्छ ठिक छ आना आतिन, स्वर्गदूत छन् तपाईँसँग डराउनु पर्दैन, जानु, ढुक्क भएर इन्टरभ्यू दिनु, तपाईँ सेलेक्ट हुनुहुन्छ भनेर मैले पठाइदिएको थिएँ। विश्वासका साथ उहाँ जानुभयो, इन्टरभ्यू दिनुभयो, एकदमै ढुक्क मन भएर छक परेको अरे, तपाईँ त के माइकिङ गर्नुहुन्थ्यो क्या अथवा कार्यक्रम चलाउनुहुन्थ्यो क्या, यस्तो मजाले बोल्नुभयो त इन्टरभ्यूमा भनेर क्या। अनि उहाँ चाहिँ इन्टरभ्यूमा पास हुनुभयो। अनि पास भइसके पछाडि आज सेलेक्ट भएर उहाँ चाहिँ एउटा सरकारी जागिरमा एन्ट्री गरिसक्नु भएको छ। आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा तपाईँलाई परमेश्वरले त्यसरी नै आशिष दिनुहुन्छ, तर के हुनु पर्यो? पहिला अभिषेकसँग कनेक्सनमा आउन पर्यो है। अनि अभिषेकसँग कनेक्सनमा आउनुले फेरि उहाँले के भन्नुभयो भन्दा, प्रभु मैले सधैँ तपाईँलाई 10 अंश छुटाउँथेँ, म अब तपाईँलाई 30 अंश छुटाउँछु, तपाईँले मलाई त्यो जागिर मिलाइदिनुहोस् भनेर प्रार्थना गर्नुभएको रहेछ। किनभने अब हामीसँग जोडिसके पछाडि, प्रार्थना गरिसके पछाडि फेरि यता हामीलाई नि हर महिना पठाउनु पऱ्यो। अनि उहाँको सोच, अनि त्यसले गर्दा के गर्नु भन्दा प्रभुले ओके डन, यदि मेरो दासले प्रार्थना गरेर तैँले चाहिँ ल म आफ्नो मण्डलीमा पनि दिनु पऱ्यो, अब 10 अंशमा छुटाउँदा फेरि गाह्रो हुन्छ, त्यही कारणले म 30 छुटाउँछु भनेर अब आफ्नो मण्डलीमा पनि दिनुहुने हो, अब हामीलाई पनि पठाउने। त्यो हिसाबले उहाँले चाहिँ गर्नुभयो, प्रतिज्ञा गर्नुभयो कि प्रभु म यसरी तपाईँको राज्यको लागि दिन्छु। अनि एउटा कुरा तपाईँले हमेसा याद राख्नु, कोही मान्छे बेस्ट जबमा जाँदैछ, विदेश जाँदैछ, राम्रो ठाउँमा, अथवा विदेशमा सानोतिनो कन्ट्री नै गए पनि महिनाको एकदमै धेरै कमाइ हुने सोच्दैछ भने कहिले हुन्छ अन्त जब उसले परमेश्वरको राज्यको लागि सोध्छ नि, अनि परमेश्वरले उसलाई दिनुहुन्छ, किनभने देऊ त तिमीहरूलाई पनि दिनेछ। अनि उहाँले चाहिँ परमेश्वरको राज्यको लागि सोचेको भएर परमेश्वरले उहाँको द्वार खोल्नुभयो। मैले भन्न खोजेको कुरा आज तपाईँले पनि दोस्रो कुरा के गर्नुपर्छ भन्दा परमेश्वरको राज्यको लागि सोच्नुपर्छ। प्रभु म यसरी तपाईँको चर्चमा म 10% दिन्थेँ, अब म चाहिँ 20 दिन्छु, ताकि 10 यता दिन्छु, 10 चाहिँ त्यता दिन्छु, त्यसरी जहाँ मेरो लागि प्रार्थना भयो त्यहाँ। अथवा चाहिँ म तपाईँको राज्यको लागि म यसरी भनौँ न एउटा प्रतिज्ञा। जब त्यो प्रतिज्ञा परमेश्वरको राज्यको लागि हुन्छ नि, परमेश्वरले तपाईँलाई बढाउनुहुन्छ। तपाईँ जिरो लेभलमा हुनुहुन्थ्यो, तपाईँ हाई लेभलमा जानुहुन्छ मेरो प्रियहरू। आमेन। आशिषलाई आफ्नो बनाउने तरिका हो यो। आशिषलाई आफ्नो कसरी बनाउने यो एउटा तरिका हो है, मैले तपाईँलाई बताएको। त्यही कारणले चाहिँ पहिलो कुरो के हुनु पर्यो, अभिषेकसँग कनेक्सनमा हुनु पर्यो। अनि अभिषेकसँग अब सधैँ कनेक्सनमा रहनु पर्यो। आज कनेक्सनमा रह्यो, भोलि गायब भयो, पर्दैन, त्यो होइन। तपाईँ कनेक्सनमा जोडिराख्नु पर्यो, तपाईँ कनेक्सनमा भइराख्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो त? अब जोडिनु पर्यो। आमेन। त्यही कारणले मैले भने, जसरी उहाँले प्रतिज्ञा गर्नुभयो, ओ प्रभु ल यस्तो म तपाईँको राज्यलाई, तपाईँले जब दिनुहुन्छ परमेश्वरको राज्य बढ्छ भने प्रभुलाई थाहा नि त। प्रभुले भन्नुहुन्छ तैँले मलाई दिस्, अब म तँलाई झन् दिन्छु, किनभने तँ दिनेवाला होस्। जति मैले तँलाई दिएँ तैँले मलाई त्यति नै दिइरह हुन्छस्, तर म तँलाई अब दिन्छु भनेर परमेश्वरले पनि तपाईँलाई बढाउँदै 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 जानुहुन्छ। जस्तै तपाईँ सुरुमा अब 50,000मा जानुभयो, प्रभु म तपाईँको लागि दशांश छुटाउँछु, 5,000 छुटाउनु भयो, प्रार्थना गरेर दशांश छुट्यो, म अब 20 छुटाउँछु भने तपाईँले 10 छुटाउनु थाल्नुभयो परमेश्वरलाई। परमेश्वरले भन्नुहुन्छ वाह, केही समय जाँच्नुहुन्छ अनि भन्नुहुन्छ वाह, 50 दिए त इमान्दार, अब म तँलाई 1 दिन्छु, म तँलाई 1 दिएँ भने तैँले फेरि मलाई 20% 20 अंश छुटाउँछस् नि त 20 छुटाउँछस् भनेर परमेश्वरले फेरि तपाईँलाई 1 दिनुहुन्छ। त्यति बेला पनि तपाईँले 20,000 प्रभु इमान्दारबाट दिनुभयो। फेरि परमेश्वरले तपाईँलाई 2 लाखमा लानुहुन्छ, फेरि 2 लाखको दशांश 20 हुन्थ्यो, तर 20 कति हुने भयो? 40 हुने भयो। फेरि तपाईँले 40 दिनुभयो, फेरि प्रभुले 5मा लान्छ, फेरि 10मा, आमामा भयो। त्यो त आशिषमाथि आशिष, आशिषमाथि आशिष हुँदै हुँदै जान्छ। यो आशिषलाई आफ्नो बनाउने तरिका हो मेरो प्रियहरू। जति दिन्छौ उति नै तिमीले पाउँछौ, किनभने देऊ त तिमीहरूको लागि पनि दिनेछ। आमेन। त्यही कारणले दिनुहोस्, बेस्ट बनाउनुहुन्छ कि परमेश्वरले, बेस्ट। एउटा तरिका हो आशिषलाई आफ्नो बनाउने, अभिषेकसँग कनेक्सनमा भएर जोडिएर परमेश्वरसँग प्रतिज्ञा गरेर प्रार्थना गरेर वा तपाईँ बढ्न पाउनुहुन्छ। तर पहिले भने प्रभु म तपाईँको राज्यको लागि म सोध्छु, तपाईँको राज्यको लागि म सोध्छु परमेश्वर। अब कतिजनालाई थाहा, हाम्रो चर्चमा विश्वासीहरू धेरै हुनुहुन्छ अहिले है। अनि हामी यतिखेर चाहिँ प्रार्थना गर्दैछौँ, जो जसले प्रभु तपाईँको राज्यको लागि सोचेको छ नि, ठुलो देश जानुपर्छ। अब हाम्रो चर्चमा जति पनि कनेक्सनमा हुनुहुन्छ नि, मसँग जति पनि हाम्रो चर्चमा आउनुहुन्छ नि, उहाँहरूले यदि प्रभु म हर महिना ल हाम्रो चर्चमा म यसरी यसरी चाहिँ म पठाउँछु, 20 अंश म हाम्रो चर्चमा पठाउँछु, अथवा केही एउटा प्रतिज्ञा तपाईँको राज्यको लागि हो, किन त प्रभुको राज्य बन्न ल 30 पठाउँछु म हर महिना हाम्रो चर्चमा म 30 पठाउँछु, कसैले प्रतिज्ञा गर्नुभएको छ भने नि तपाईँको लागि गुड न्युज छ। अब परमेश्वरले ढोका खोल्नुहुन्छ। आमेन। किनभने देऊ त तिमीहरूलाई पनि दिनेछ। तपाईँले परमेश्वरलाई दिनुभएको, अनि परमेश्वरलाई दिएपछि नदिने त चान्सै हुन्न क्या, किनभने वचनले भन्छ, अरू कुरा मलाई थाहा छैन प्रभु, लेखिएको छ देऊ त तिमीहरूलाई पनि दिइनेछ, मलाई थाहा छैन, देऊ तिमीहरूलाई पनि दिनेछ, दिनै पर्यो। यसोको नाममा आइज, यसोको नाममा आइज, भनेको भने दाबी गरेको गरे, भनेको भने दाबी गरेको गरे। आमेन। अझ दिले काम हुन्छ क्या त्यहाँ, किनभने दिने परमेश्वर हुनुहुन्छ। स्वर्गको राज्यको लागि म दिन्छु, मलाई तपाईँले दिनु पर्यो। मैसा छैन म कसरी दिउँ, मैसा छैन भन्ने हो प्रभुलाई। मैसा आशिष छैन, मैसा चङ्गाइ छैन, अरू कसैलाई दिउँ? प्रभुलाई भन्ने। तपाईँको वचनमा यो लेखिएको छ, यो छ, यसले यो भन्छ, यसले यो भन्छ, यसले यस्तो गरेको छ, प्रभुलाई भन्नु पर्यो क्या। आमेन। त्यो कारणले आशिषलाई आफ्नो बनाउने तरिका हो मेरो प्रियहरू यो। अभिषेकसँग कनेक्सनमा रहेर मैले तपाईँलाई दुईटा तरिका बताएँ। यदि यो दुईटा तरिका तपाईँले आफ्नो जीवनमा गर्नुभएको छ भने प्रभुले काम गर्नुहुन्छ। कोही त कस्तो हुन्छ भन्दा दशंश छुटाउँछु म प्रभु तपाईँलाई, हो प्रतिज्ञा गर्छ, गायब। एकजना त्यस्तै एउटा विश्वासी हुनुहुन्थ्यो, पास्टर बाबु म गएँ भने अब म हर महिना तपाईँलाई दशंश पुऱ्याउँछु। हो ल जानुहोस्, प्रार्थना गऱ्यो, पुग्न पनि पुग्नुभयो, काम पनि लाउनु भयो, दिनु भएन। अस्ति मलाई मेसेज आउँदै थियो, लगभग उहाँलाई 1-1.5 वर्ष धेरै गाह्रो भयो अरे, कामै नपाएर भट्केर हिँड्नु पऱ्यो अरे। कारण के हो भन्दा दिन्छु भनेर नदिएर। कोही त हुन्छ नि त्यस्तो, त्यो पनि हुन्छ फेरि। अनि कतिचोटि कस्तो पनि हुन्छ भन्दा दशंश एकचोटि मात्रै छुट्याउने। कोही फेरि कस्तो पनि हो भन्दा महिनामा 1 लाख खाइरहेछ, 2000, 1000 रुपियाँ, 5000 रुपियाँ दशंश छुट्याउँछु। त्यो दशंश होइन, दशंश भनेको 10%, 10%, यानि कि 1 लाखको 10,000 भयो, 1 लाखको 10,000 प्रभुको, बाँकी 90% तपाईँको। जब तपाईँले त्यसरी गर्नुहुन्छ बल्ल प्रभुले काम गर्नुहुन्छ है। त्यो पनि हुनु पऱ्यो। फेरि एकजनाको दशंश 25,000 के अरे स्यालेरी 25,000 छ भने दशंश 2500 हुन्छ, 500 मात्रै छुट्याइरहेको हुन्छ। एकदम गलत हो, रङ गर्दै हुनुहुन्छ। परमेश्वरले किन बढाउँछ तपाईँलाई? बढाउँदै बढाउनुहुन्न, कति पनि बढाउनुहुन्न। किन नबढाउने? किन भन्दा तपाईँले प्रभुको भागै दिनुभएको छैन, उल्टो बढी दिने ठाउँमा त्यही पनि दिनुभएको छैन, प्रभुले किन बढाउने? बुझ्दै हुनुहुन्छ नि। त्यो कारणले अभिषेकसँग कनेक्सनमा रहेर आफ्नो आशिषले लिने तरिका हो यो। किनभने देऊ तिमीलाई पनि दिनेछ, वचन भन्न पाइयो नि त, देऊ तिम्रो दिनु त दिएको छु त मैले, मलाई नि दिनुहोस् अब खुरुक्क लाएर, किनभने म तपाईँको छोरा हो, म तपाईँको छोरी हो भन्न पाइयो क्या। अहिले हाम्रो यहाँ चर्च खाली गराउने त्यहाँ न्यु रोडमा है, हामी न्यु रोड पोखरामा चलाउँदैछौँ, चर्च मेन सिटीमा, मेन आयो यस्तो सिटीमा, मेन बजारमा यस्तो मजाले सङ्गति गर्दैछौँ। तर त्यहाँनिर के भयो भन्नुहुन्छ नि, अहिले त्यहाँ हामीलाई खाली गर भनेर लगाइदियो। खाली गरेर कहाँ जाने? तर चिन्ता लिएको छैन, किनभने हामी आफ्नो जमिन आँटेका छौँ अब है। अब मैले युट्युबतिर पनि भनिरहेको हुन्छु। त्यो कारणले अब हामी 1-2 महिनाभित्र, अब 1-1.5 महिनाभित्र हामी आफ्नै जमिन लिने हो, खोज्दैछौँ। अब त्यो जमिन पास पनि हुन्छ। हेर्नु, यति छिटो परमेश्वरले काम गर्नुहुन्छ नि, मलाई पुरा विश्वास छ कि जुटाउने यहोवा यिरे, हामीलाई के टेन्सन। अनि जहाँ हामी जान्छौँ त्यो ठाउँमा फ्युचर छ, त्यो ठाउँमा लाखौँ मानिसहरू ओर्लिन्छन् त्यहाँ येशूको नाउँमा। आमेन। यो हाम्रो विश्वास हो। चल्दैछु म, किनभने म अभिषेकसँग कनेक्सनमा भइसकेको छु। आमेन। त्यही कारणले मैले भन्न खोजेको कुरा मेरो प्रियहरू, जोडिनुहोस्। तपाईँहरू पनि चर्च भन्नुको लागि सहायता गर्न सक्नुहुन्छ। यो जमिन अहिले हामी 1-1.5 महिनामा लिने हो, पास भइहाल्छ अब 1-1.5 महिनामा येशूको नाउँमा। आमेन। त्यही कारणले तपाईँहरूले प्रभुको राज्यको लागि भनेर बिउ छर्न सक्नुहुन्छ, जति सक्नुहुन्छ आफ्नो बिउ छर्ने प्रभुको राज्यको लागि। यही हो मौका, घरिघरि आउँदैन मौका, फेरि विचार गर्नुहोस्। आएको बेला मौकामा चौका हान्नुहोस्, येशूको नाममा भने भ्याटपुट बिउ छर्ने, प्रभुको राज्यको लागि भनेर दिने, परमेश्वरले प्रशस्तै प्रशस्तै तपाईँलाई दिनुहुन्छ। तपाईँको झोला भरिएर पखिन्जेलसम्म परमेश्वरले खनाउनुहुन्छ मेरो प्रियहरू। आमेन। प्रभुको राज्यको लागि दिन सिक्नुहोस् क्या। विचार गरेर हेर्नुहोस् न, दिएर हेर्नुहोस् न, देऊ तिमीलाई दिनेछ भन्नुहुन्छ परमेश्वरले, बढाउनुहुन्छ। त्यही कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा बढाउनुहोस्। वाट्सएपमा तपाईँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि यी दिनमा म एकदमै बढी प्रार्थनामा गइरहेको छु। मेरो प्रार्थनाको टिम छ, 24 घन्टाको प्रार्थना सुरु हुँदैछ, एक सेकेन्ड पनि खाली हुँदैन। त्यो 24 घन्टाको प्रार्थनामा तपाईँ यदि आफ्नो प्रार्थना विषय पनि राख्न चाहनुहुन्छ, पहिले तपाईँ अभिषेकसँग जोडिनुपर्छ, कनेक्सनमा आउनुपर्छ, पहिले हामीसँग तपाईँ कनेक्सनमा रहनुपर्छ, ताकि त्यो लिस्टमा हामीले तपाईँलाई हाले तापनि चिनजान होस् हाम्रो, र हामीले चाहिँ तपाईँलाई प्रार्थनामा याद गरिराख्न सकौँ भनेर। त्यसको लागि के गर्नुपर्छ, तपाईँ मसँग वाट्सएपमा तपाईँले चाहिँ पढाउन सक्नुहुन्छ। कतिपटक फोन गर्नुहुन्छ, म हुँदिनँ फोनतिर, वाट्सएपतिर नहुन पनि सक्छु है, मेरो टिमले हेरेर हुन्छ, अनि पास्टरनी आमाले उठाइरहेको हुन्छ कतिपटक फोन, अनि मैले गर्नु पास्टरनी आमाले गर्ने एउटा म एकदम ब्याकबाट प्रार्थना गरेर आउँछु। तपाईँहरू ढुक्क भएर आफ्नो प्रार्थना विषय वाट्सएपमा यसमा राख्न सक्नुहुन्छ। तपाईँ बिउ भेटी केही पठाउनु इच्छा छ प्रभुको राज्यको लागि भने पनि तपाईँ अहिले हामी जमिन लिँदैछौँ, तुरुन्तै ब्याग सुन्ने बित्तिकै ब्याट हृदय चलाइहाल्नुहोस्, पठाइहाल्नुहोस् परमेश्वरको लागि येशूको नाममा भनेर। प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन। ल हुन्छ, आउनुहोस् हामी प्रार्थनातिर जान्छौँ। सबैजना आँखा बन्द गर्नुहोस्। अहिले राइट now म तपाईँलाई प्रार्थना गर्छु, छुटकारा तपाईँको जीवनमा आउँछ। अनि जुममा तपाईँ जोडिन चाहनुहुन्छ भने जुममा पनि जोडिन सक्नुहुन्छ, भिडियो कलमा आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ। म प्रार्थना गर्छु, आउनुहोस् हामी प्रार्थनातिर जाउँ। तर प्रार्थना जाने ल जुममा जुम अन गरेर एकजनाको विषय राखौँ, एकजनाको मात्रै जुममा। शाखा लारा खाना कोही छ एकदम गम्भीर विषय है, फेरि हिजो अस्ति कसैले राख्नुभयो भने ठिकै छ, एकदम गम्भीर विषय, अहिले इमर्जेन्सी केही विषय छ भने ठिक छ, नत्र म युट्युबतिर प्रार्थना। कोही छ जुममा इमर्जेन्सी विषय भएको त्यस्तो कोही गम्भीर विषय कसैको केही छ? अघि भर्खरै एकजनाले मलाई फोन गर्नुभएको थियो, उहाँको छोरी 23 वर्ष हुनुहुँदो रहेछ, भर्खरै यो 2 महिना अगाडि अचानकै दिमागमा हिट गरेछ के कुरा है, अलिकति त्यो सुरै नपाएको हो, अचानकै एक्लै गाउने। अहिले पनि यहाँ कुरा गर्दै थिएँ, मसँग पनि एकतिर कुरा गर्दै थिएँ, प्रार्थना गरेँ। अब एकै समयमा गवाई आउँछ, म त्यो गवाई तपाईँहरूलाई सेयर गरौँला, त्यो नानी निको हुन्छ अब। आमेन। विश्वास हो। कोही छ यता सिरियस, कोही सिरियस केस छ कसैको, जस्तै अब केही बिमारी अथवा केही छ सिरियस केस ठीक नभएको अहिलेसम्म प्रार्थना गराउँदा केही छ कसैको? शाखा लारा बाबा जुममा छैन कसैको विषय? शाखा को छ? पवित्रजी छ? ल पवित्रजी राख्नु दिनुहोस् तपाईँको विषय। शाखा लारा कस्तो छ उहाँ पवित्रजीको? सुन्नुभयो?
जय मसीह सबैजनालाई।
जय मसीह। कस्तो छ तपाईँको किडनी, के हुँदैछ?
म चेकअप गर्नै गएको छैन गुरुबा, अब जाने हो होला, 2 महिना भइसक्यो चेकअप नगरेको।
कति थियो अरे तपाईँको त्यो किडनीको के थियो अरे?
हजुर
किडनीको के थियो अरे तपाईँको? त्यो 11मा कतिमा झरेको थियो होइन?
होइन, 11 भन्दा धेरै थियो, अनि 11 भयो अहिले 11बाट तल नि जान्न माथि नि जान्न, 11 त 11मै।
पहिला कति थियो अरे?
पहिला 16 थियो, 16बाट 11मा झऱ्यो।
16 थियो, अहिले प्रार्थना गरेपछि 11मा झऱ्यो है। ल आजदेखि म तपाईँलाई एउटा होमवर्क दिन्छु, त्यो गर्नुहोस् है। जबसम्म तपाईँको किडनी टोटल्ली हिल्नुहुन्न नि, दिनमा 200 चोटि, कतिचोटि अरे? 200 चोटि एक दिनमा। यशैया 53:5 पद अनुसार येशूको कोर्राको चोटले म निको भए, म स्वास्थ्य छु, ममा कुनै बिमारी छैन भनेर चाहिँ यो कुरालाई दिनमा 200 चोटि घोषणा गर्ने है। ल त्यो दिनमा 200 चोटि घोषणा गर्ने। अहिले म प्रार्थना पनि गरिदिन्छु छिटै छिटै छिटै। मैले जसरी त्यहाँ डिडी फायरमा तपाईँले हेर्नुभयो होला, मैले गवाई एकजनासँग बसेर इन्टरभ्यूमा लिएको छु, अरू अरू पनि छन्। तपाईँ र म पनि त्यसरी नै छिटै बसेर तपाईँको त्यो किडनीको रिपोर्ट तपाईँले अगाडि राखेर, यी पहिला म यस्तो थिएँ, अहिले म यस्तो भए, छिटै छिटै तपाईँले गवाई भन्नुहुन्छ येशूको नाममा है। हामी दुईजना बसेर त्यो गवाई सेयर गर्छौँ, ओ ल ओहो भनेर। आमेन। ल हुन्छ, हामी पवित्र गुरुङको लागि प्रार्थना गरौँ यीशुको नाम। दुइटै है तपाईँको, एउटा हो?
दुइटै हो, दुइटै हो।
दुइटै यीशुको नाममा त्यो दुइटै नर्मल हुनुपर्छ।
अनि खोकी राखेको छ, खोकीको लागि पनि घाँटी खसखसाउनु कि।
ल खोक्यो, खोकेको लागि नबिर्सिकन पवित्रजी सिरियस भएर नबिर्सिकन दिनमा 200 चोटि घोषणा गर्ने है। जतिसुकै बिजी भए पनि दिनमा 200 चोटि गर्नै पर्यो, बुझ्नुभयो नि? ल यो छुटकारातिर लान्छ तपाईँलाई। आउनुहोस्, उहाँको लागि प्रार्थना गरौँ। येशूको नाममा प्रार्थना गर्छु छोरी पवित्रको लागि राइट now रे दा ला बा साखा ना राखा दा ना बा किडनीको बिमारी निस्केर जानको लागि कमान्ड गर्छु तँलाई म। पवित्र आत्माको मन्दिर हो, तेरो अधिकार छैन, दुष्ट आत्मा निस्की, त्यो किडनीलाई छोड। राइट now त्यो किडनी हिल भइजानको लागि कमान्ड गर्छु। Dialysis cancel in Jesus name. येशूको नाउँमा डायलिसिस क्यान्सल होस् येशूको नाममा। 16बाट जसरी 11मा झऱ्यो, 11बाट 0मा झरिजा राइट now normal भइजा येशूको नाममा। आउट, फट निस्की, तेरो अधिकार छैन। रेखा लाबा साखा ना राबा साखा खोकी निको भइजा फट येशूको नाममा। अहिले नै मेरो परमेश्वर राइट now छुटकारा भएको घोषणा गर्छु। होली स्पिरिट टच फ्री येशूको नाउँमा। अहिलेदेखि मेरो परमेश्वर तपाईँले छुटकारा दिइसक्नु पवित्र गुरुङलाई घोषणा गर्छु मेरो प्रभु, छिटै हामी गवाई लिनेछौँ येशूको नाउँमा, छिटै हामी गवाई लिनेछौँ। साखा रागा ना राबा सेखे ले बिया मान्दा लाबा। जजना मेरो परमेश्वर युट्युबतिर हेर्दै हुनुहुन्छ, म प्रार्थना गर्छु। जजना आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु फट हर बिमारी येशूको नाउँमा। ओ रिगा हात राख्नुहोस् बिमारीको स्थानमा। लेखिएको छ तपाईँले हाम्रो दुर्बलतालाई रोगलाई उठाइ लानु भएको छ येशूको नाउँमा। अहिले नै सुगर, बीपी, थाइराइड, कोलेस्ट्रोल, ओ क्यान्सर बिमारी, एचआई बिमारी, एड्स बिमारी, किडनीजको बिमारीहरू, ओ फोक्सोको इन्फेक्सनहरू येशूको नाममा, फोक्सोको प्रब्लम्सहरू, ओ मेरो परमेश्वर आन्द्राको प्रब्लम्सहरू राइट now, एपेन्डिक्सको प्रब्लम्सहरू, ओ येशूको नाममा पत्थरी पिनासको प्रब्लम, ओ येशूको नाममा अहिले नै पाइल्स बिमारीहरू, डिप्रेसनको बिमारी, एङ्जाइटी, सपना नराम्रो देख्ने सबै किसिमका पागलपन्थीको आत्मा, ओ अहिले नै राइट now काम्ने डल्ने छारे बिमारी, मिर्गी बिमारी आउट येशूको नाममा, जाओ जाओ जाओ। निमोनिया, ओ ज्वरो रुवा खोकीहरू येशूको नाममा अहिले नै डढी जाने आज्ञा गर्छु, फायर येशूको नाममा। ओ मलेरिया, डेङ्गु, एपेन्डिक्सहरू, ओ मेरो परमेश्वर टाइफाइड, ओ जन्डिस, हर बिमारी धुवा आउनको लागि प्रार्थना गर्छु, गर्भबन्ध खुलिजाए येशूको नाममा। ओ गुप्त अङ्गमा भएको बिमारी जाओ, एलर्जी जाओ, स्किन एलर्जी, इन्फेक्सन सबै जाओ, फट येशूको नाममा फायर। रेखा लाबा साका नारागा, अहिले नै म चङ्गाई भएको घोषणा गर्छु मेरो परमेश्वर, अहिले नै म छुटकारा भएको घोषणा गर्छु। रे डो रोबो सेके रेबे टच फ्री येशूको जीवित नाममा मेरो परमेश्वर म प्रार्थना गर्छु प्रभु, अहिले नै राइट now तपाईँले चङ्गाई दिनुभयो, अहिले नै राइट now मेरो परमेश्वर छुटकारा भइसकेको छ। हरेकजना हेर्ने सुन्ने बुढाबुढीमा परिवारमा झैझगडा छ खतम भएको घोषणा गर्छु आज येशूको नाममा। अहिले नै शान्ति मिलोस् मेरो परमेश्वर। देश विदेश जानको लागि जतिले पनि भिजा एप्लाई गर्नुभएको छ, ओ मेरो परमेश्वर नाम निस्कियोस्, राइट now जान सक्नुभएको होस्। ब्लेस तपाईँको राज्यको लागि मेरो परमेश्वर तपाईँले बढाउँदै हुनुहुन्छ घोषणा गर्छु। हरेकजना देश विदेश जानेछन्, ठुलो ठुलो देशहरूमा घोषणा गर्छु प्रभु, व्यापार व्यवसाय चलोस्, बिजनेस चलोस्, उन्नतिको जीवनमा जाउन्, फल्दै फुल्दै वृद्धि हुँदै जाउन्, आशिषित भइजाउन्। आज touch Holy Spirit be free हरेक कुराबाट येशूको नाममा, नसाको कुराहरूबाट आजाद भइजाउन्, नसालु पदार्थ छोडेर फ्री। आजै गवाई आओस् मेरो परमेश्वर। ओ जबको लागि एप्लाई गर्छन्, जब मिलोस्, बिजनेस मिलोस् मेरो परमेश्वर। हेर्ने सुन्ने हरेकलाई उन्नतिको जीवनमा लानुहोस् मेरो पिता। म प्रार्थना गर्छु मेरो परमेश्वर, जतिजना पनि हेर्दै हुनुहुन्छ हरेकको जीवनमा तपाईँको ठुलो आशिषहरूलाई म खोल्दछु। गवाई आउनेछ अब हरेकको जीवनमा, गवाई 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 आउनेछ, नेक्स्ट गवाई ओ मेरो प्रभु उहाँहरूको हुन सकोस् म प्रार्थना गर्छु। ऋणका आत्माहरू भट येशूको नाममा, फँसेको पैसाहरू आओस् येशूको नाममा। ओ आर्थिकमा उन्नति बोल्छु, जाओ दुष्ट आत्माका खेलहरू सबै येशूको जीवित नाममा, फायर फायर येशूको नाममा। धन्यवाद मेरो प्रभु, हेर्ने सुन्ने हरेकलाई आशीषित गरिदिनु भएको छ। सबै महिमा तपाईँ येशूलाई दिन्छु प्रभु। आँटेका हरेक कामलाई बनाउने, खोल्ने, निको पार्ने यहोवा राफा महिमा तपाईँलाई दिन्छु। हरेक ग्यास्ट्रिकको प्रब्लम, अल्सरको बिमारी फट येशूको नाममा, सबै बिमारी धुवाँ भएर, प्यारालाइस बिमारी व्हिलचेयरमा बेडमा छन् उठेर हिँड्ने बनाउनु भयो, आशिषित गर्छु मेरो परमेश्वर। फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनु भयो। धन्यवाद धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँ येशूलाई दिन्छु अनि माग्दछु यस बिन्ती प्रार्थनालाई येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ युट्युबतिर, यो हाम्रो वाट्सएप नम्बर हो। त्यसमा सम्पर्क गरेर तपाईँले आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। डाइरेक्ट फोन गर्दा पनि हुन्छ, यो नम्बरमा आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि हाम्रो प्रेयर टिमले पनि कतिपल्ट हेरेर हुन्छ, पास्टर आमाले प्रायः हेरिरहेको हुन्छन्। तपाईँले चाहिँ पास्टर आमालाई पनि मेसेज पठाएर ल मेरो लागि प्रार्थना गर्नु, प्रार्थना विषय राख्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। चर्च भवनको लागि मैले भनिहालेँ अघि, अब 1-1.5 महिनाभित्र हामीले गर्नुपर्ने हुन्छ। त्यो कारणले 2082मा हामी आफ्नो जमिनमा छिर्नुपर्छ। त्यही कारणले सबैले हृदय खोल्नुहोस्, हृदय खोल्नुहोस्। भ्याट बुटो एउटा मौका हो, हृदय खोलेर परमेश्वरको राज्यको लागि तपाईँले बिउ छर्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थनामा सम्झौँ। अभिषेकसँग कनेक्सनमा रहेर तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। 24 घन्टाको प्रार्थना सुरु हुँदैछ, त्यसमा पनि आफ्नो विषय पठाएर के के गर्ने गर्न सोध्न चाहनुहुन्छ भने तपाईँ हामीसँग जोडिएर सोध्न सक्नुहुन्छ। हुन्छ, युट्युबतिर सबैलाई जय मसीह।